हेलो नमस्ते सबैजनाहरूमा। हजुरहरू जापानमा बस्दै हुनुहुन्छ भने चाहिँ मेरुकारी भन्ने एप्लिकेसन चाहिँ लिएर नै राख्नुहोस् भन्छु है। मैले यसको बारेमा सम्पूर्ण जानकारी दिन गइरहेको छु। हजुरहरूलाई मेरुकारीको बारेमा इन्ट्रेस्टेड हुनुहुन्छ, के हो, कसरी युज गर्ने भन्ने बारेमा जानकारी लिन चाहनु भएको छ भने मैले सबै इन्फर्मेसन दिन जाँदैछु। फर्स्टदेखि लास्टसम्म हेर्नु होला है त। कहाँदेखि आउनु भएको छ? धेरै जसो साथीहरू मेरो टिकटकदेखि आउनुहुन्छ। हजुरहरूले टिकटकमा धेरैजनाले मेसेज गरिराख्नुहुन्छ। मेरो मेसेज यति धेरै थुप्रेको हुन्छ कि गतिलो मेसेजदेखिहरूदेखि लिएर अख्तिलो मेसेजहरूदेखि लिएर राम्रो नराम्रो सबै थुप्रेको हुन्छ। त्यसैले मैले त्यति धेरै टाइम दिएर चेक गर्न पाउँदैन टिकटकको मेसेज। मैले मेरो मनदेखि नै सबै हुन्छ यहाँभित्र, त्यही भएर समय एकदम धेरै भएको बेला मात्रै प्रयोग हेर्छु भनेर हेरेको हुन्छु। फेक आइडीहरूबाट पनि मेसेज गर्न मिल्ने कारणले धेरै मेसेज जम्मा भएर बसेको हुन्छ। त्यसैले प्लिज हजुरहरूले टिकटकमा मेसेज गरेको भाउ दिनु भएन, रिप्लाई दिनु भएन भनेर मन नदुखाउनु होला। हरेक थरीका मान्छे हुन्छन्। त्यसैले मलाई हजुरलाई इम्पोर्टेन्ट जानकारी नै चाहिएको छ अथवा हजुरले हेल्प नै चाहिन्छ, हजुरले केही कुरामा जानकारी लिन खोज्नु भएको छ भने मेरो फेसबुकसम्म कन्ट्याक्ट गर्नुहोला। That is more trusted अनि इजी है त। मलाई नोटिफिकेसन आउँछ पहिलो कुरा, अर्को कुरा मैले भोइस मेसेज गर्न सक्छु, भिडियोहरू फोटोहरू पठाउन सक्छु। त्यसैले मलाई एकदम सजिलो हुन्छ। त्यसैले मैले यहाँ चाहिँ टाइम एन्ड अगेन चेक गरिरहेको हुन्छु कसैले केही मेसेज गर्नुभएको छ कि छैन भनेर। यदि जोइन हुनुभएको छैन भने मेरो फेसबुकमा जोइन हुनुहोला, त्यहाँ पनि भिडियो देख्न सक्नुहुन्छ अनि त्यसपछि हजुरहरूलाई जानकारी लिइराख्न सक्नुहुन्छ। थोरै थोरै समयमा मैले चेक गरिरहेको हुन्छु, मेरो पनि काम हुन्छ, त्यसैले समय दिएर थोरै थोरै टाइममा चेक गरिरहेको हुन्छु। मेसेज गरेपछि केही समय दिएर वेट गर्नु होला है त। अनि त्यति भन्दै मैले अब चाहिँ मेरो युट्युबको कुरा गर्न गइरहेको छु। यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर राख्नु होला। यो मेरो युट्युबमा चाहिँ मैले अहिले चाहिँ जापानमा बसाइमा चाहिने एकदम इम्पोर्टेन्ट जानकारीहरू प्लस हजुरहरूले नेपालमा बुकमा यस्तो कुरा पढ्नु भएको छ होला, तर जापानमा चाहिँ यसरी युज हुन्छ अथवा त्यो शब्द खासै युज हुँदैन भनेर धेरैजसो जापानको बसाइमा प्रयोग हुने शब्दहरू, कन्भर्सेसनहरू अनि त्यसपछि जापानमा चाहिँ कस्तो कस्तो शब्दहरू कसरी युज गर्छन् भन्ने कुराहरू, बुकमा नभएको कुराहरू धेरैजसो डिस्कस गर्ने अनि सबैजनालेसँग कुरा गर्ने भएको कारणले हजुरहरूले यहाँ आएर पोडकास्ट हेरिराख्नुभयो भने चाहिँ धेरै कुराहरूको इन्फर्मेसन पनि मिल्नेछ। अनि त्यसपछि हजुरहरूले कमेन्ट गर्दै गर्नुहोस्, सोध्दै गर्नुहोस्, यसलाई कसरी, यसलाई के भनेर सोध्दै गर्नुहोस्। टिकटकमा चाहिँ मैले भिडियो बनाइरहेको हुन्छु, एकचोटि बनाएपछि हराउँछ क्या टिकटकको भिडियो चाहिँ, तर युट्युबको चाहिँ हजुरले खोज्यो भने ठ्याक्कै भिडियो माथि आउँछ। यो सजिलो भएको कारणले मैले एकदम इम्पोर्टेन्ट जानकारी, धेरैले सोध्नु भएको जानकारी चाहिँ युट्युबमा राख्ने भएको कारणले त्यसैले युट्युब पनि सब्सक्राइब गरेर राख्न नबिर्सिनु होला है त। ओके, यति भन्दै आज मैले मेरुकारीको कुरा गर्न गइरहेको छु त। मेरुकारी भन्ने एप्लिकेसन चाहिँ मोटो मोटो जापानको एकदम युमे एप्लिकेसन केमा हो भने चाहिँ सेकेन्ड ह्यान्ड सामानहरू बेच्ने कुरामा हो कि। आजकल चाहिँ यसमा के लिएर आएको छ भने सर्भिस काम खोज्न पाइन्छ कि, धेरै कुराहरू सर्भिस बढाउँदैछ। मेरुकारीको मोबाइल पनि निकालिसक्यो यसले, अहिले चाहिँ ठुलै कम्पनी होला जस्तो छ। त्यसैले मैले मेरुकारी राम्रो है भनेर चाहिँ धेरैजनालाई असुसुमे गर्ने कारण के हो भने चाहिँ यो चाहिँ सानो कम्पनी थियो, ठुलो कम्पनी हुन गइरहेको छ। चान्सेसहरू धेरै छन्, धेरै कुरामा युज गर्न सकिन्छ। त्यसैले धेरैले राख्नुभयो भने आफ्नो मोबाइलमा एकदम सजिलो हुन्छ भनेर चाहिँ सोकाइ गर्न मन लागेको। हजुरहरूले अहिले यो एप्लिकेसन डाउनलोड गर्नुभयो भने धेरै जसो अलमोस्ट एभ्री टाइम चाहिँ 500 पाउन सक्नुहुन्छ। त्यो 500 जुन हजुरले चाहिँ कम्पनीहरूदेखि लिएर सुपर मार्केटहरूदेखि लिएर जहाँ पनि प्रयोग गर्न सक्नुहुन्छ। के भनेर प्रयोग गर्न सक्नुहुन्छ भने मेरु पे भनेर भन्छ। मेरु पे भनेको पनि युमै छ, त्यो चाहिँ धेरै ठाउँमा युज हुन्छ। यो एम भन्ने चिन्ह लेखेको ऊहरूमा अथवा मेरु पे दे ओनेगाइसिमास अथवा मेरु पे चुकाएमासका, मेरुकारी पे हो फुल फर्म त। मेरुकारी पे जहाँ जहाँ युज हुन्छ त्यहाँ चाहिँ हजुरले युज गर्न सक्नुहुन्छ। धेरै ठाउँमा युज हुन्छ है, सुपरहरूदेखि लिएर अझै त्यसबाहेक पनि अझै धेरै धेरै पोइन्ट युज भयो भने त अरू पनि युज गर्ने तरिकाहरू छन्। मेरु पेमा धेरै पैसा जम्मा भयो भने त्यति साह्रो पैसा जम्मा हुँदैन होला। यदि भइरहेको छ हजुरको धेरै पैसा जम्मा भयो, यसलाई चाहिँ कसरी प्रयोग गर्ने होला भनेर चिन्तितमा हुनुहुन्छ भने फेरि कमेन्ट गर्दै गर्नु होला। त्योभन्दा अझै ब्रोड इन्फर्मेसन मैले दिनेछु है त। अझै धेरै धेरै पैसा जम्मा हुन्छ भने चाहिँ अरू तरिकाले पनि युज गर्न सकिन्छ। नर्मल्ली चाहिँ पोइन्टले नै युज गर्न सकिन्छ। मेरु पे चाहिँ हजुरले आएको 500 1000 जति त जहाँ पनि युज गरिन्छ, सकिहालिन्छ। पे गर्नको लागि मेरु पे दियो भने गाइसमास भन्ने, अनि एप्लिकेसन खोल्ने, एप्लिकेसनको माथि चाहिँ बारकोड हुन्छ, त्यो बारकोडमा पे गरेपछि हजुरको पेमेन्ट सकिन्छ है त। पैसा चाहिँ त्यसरी युज गर्ने। अनि हजुरहरूले सोकाइ कसैले गरेको लिङ्कबाट जानुभयो भने चाहिँ हजुरहरूले पैसा पाउनुहुन्छ, नै भने दिँदैन कि, बाटो छ। अब कस्तो हुन्छ भने आफैले मेरुकारी भनेर खोजेर कसैले आएर डाउनलोड गरेर आयो भने सक्यो, तिनीहरूलाई केही पनि गर्नु परेन क्यारे। तर सपोज मैले चाहिँ मेरुकारी भन्ने राम्रो एप्लिकेसन छ डाउनलोड गर्नुहोस् है भनेर मैले सोकाइ गरेँ भने चाहिँ अनि मेरो लिङ्क राखिदिएँ भने चाहिँ त्यो लिङ्क राखेर छिर्नुभयो भने हजुरलाई पैसा दिन्छ कि। त्यो भनेको एउटा प्रचार गरेको जस्तो भयो नि त, कसैले प्रचार गर्यो अनि बल्ल आउनुभयो नि त हजुर, त्यस्तो जोकेनमा चाहिँ पैसा दिन्छ क्या यसले।
हजुरले डाउनलोड गरे बापत के आफै खात्तिनी गएर मेरुकारी भनेर खोजेर डाउनलोड गर्नुभयो भने पैसा आउँदैन। यदि लिङ्कबाट जानुभयो भने चाहिँ कोड हालेर जानुभयो भने चाहिँ पैसा आउँछ। त्यसैले मेरो इचियो यसमा पनि मैले कोड राखिदिन्छु, मेरो यो भिडियोको तल कोड छ मेरो मेरुकारीको, त्यो हालेर जानुभयो भने तोरोको गर्न साथ हजुरको जहिले गऱ्यो भने पनि 500 आउँछ। यदि क्याम्पेन चलेको बेलामा गऱ्यो भने 1000देखि 1500 दिइरहेको हुन्छ। त्यसैले कहिले हेर्नु भएको छ यो भिडियो त्यही अनुसार भर पर्छ। यदि मैले अहिले चलेको छ है क्याम्पेन भनेर भनेको छु भने त्यति बेला धेरै आउँछ है त पोइन्ट। पोइन्टको कुरा भयो है, पोइन्ट कसरी युज गर्ने पनि भनिसकेँ। अर्को कुरा चाहिँ हजुरहरूले यसमा चाहिँ आफूलाई नचाहेको सामानहरू बेच्न पनि सक्नुहुन्छ क्या सेकेन्ड ह्यान्डमा। अनि धेरैजनाले प्रश्न के सोध्नु भएको थियो, यो एप्लिकेसन युज गरे बापत हाम्रो भिजामा त प्रब्लम आउँदैन नि भनेर भन्नुभएको थियो। धेरैजनालाई चिन्ता के हुँदो रहेछ, म विदेशमा बसेको छु अनि मैले केही बिगार गरेँ भने केही गरेँ भने ला भिजा क्यान्सल पो गरिदिन्छ कि भन्ने डर हुँदो रहेछ। ढुक्क हुनु होला, एउटा जस्ट एप्लिकेसन कुरा हो, यो एप्लिकेसन युज जसले पनि गर्न सक्छ। तर यो मेरुकारी भन्ने एप्लिकेसन कम्पनी ठुलो हुँदै गएको कारणले होला, पहिला पहिला मैले युज गर्ने बेलामा यसले हाम्रो मिबुन्सो माग्दैन थियो कि, मिबुन्सो भनेर त बुझ्नुभयो, हाम्रो आइडेन्टिटी कार्ड के माग्दैन थियो। अहिले चाहिँ माग्ने भएको छ कि, पहिला आइडेन्टिटी कार्ड माग्छ, कुन देशको भनेर सोध्छ, सबै हेर्छ, ओके भयो भने बल्ल दिन्छ के, नै भने नदिने, अलिक टाइट गराएको छ प्रोसेस। हजुरहरूले युज गरेर नर्मल मान्छे हुनुहुन्छ हजुरहरू अनि सबै करेक्ट छ भने चाहिँ मजाले दिन्छ है। अहिलेसम्म कहिले हेर्दै हुनुहुन्छ है यो भिडियो, मैले अहिले 2025 सालको अहिले 9 महिनामा 10 महिनामा बनाएको छु यो भिडियो। यति बेला अथवा 1-2 वर्षसम्म चाहिँ खासै चेन्ज हुँदैन होला, अथवा पछि पछि भयो भने चाहिँ अरू चेन्ज भएको हुनसक्छ, अरू अपडेट भएको हुनसक्छ। अहिले चाहिँ अहिले भएको कुराहरू मात्रै भन्न गइरहेको छु है म। अनि हजुरले आफ्नो फोन नम्बरहरू, एड्रेसहरू अनि हजुरको एउटा मिबुन्सो दिनुभयो भने युज गर्न सक्नुहुन्छ। ट्रस्टेड एप्लिकेसन हो, जापानभरि मजाले दिन सक्नुहुन्छ, नडराउनु होला। हजुरको केही राख्नुभयो भने पनि केही पनि हुँदैन, मिबुन्सोहरू राख्नुभयो भने केही पनि हुँदैन। अनि धेरै नै कमाउनुहुन्छ हजुरले सामान बेचेर भने चाहिँ यसले ठुलो एप्लिकेसन भएको कारणले स्याक्सहरूमा थाहा हुनसक्छ है, त्यो चाहिँ केयरफुल हुनु होला, किनकि यसको इन्कम पनि इन्कम नै मानिन्छ। थोरै थोरै हो भने चाहिँ खासै फरक पर्दैन, हजुरले थोरै थोरै सामान बेच्नु भएको 2-4 हजार हो भने चाहिँ खासै फरक नपर्ला, तर धेरै नै इन्कम गर्न थाल्नुभयो भने चाहिँ ठुलो एप्लिकेसन भएको कारणले स्याक्सो कुयाक्सोमा थाहा हुने चान्स एकदम हाई छ है त। किनकि यस्तो यस्तो एप्लिकेसनले आफ्नो विवरणहरू बुझाउनुपर्छ कि स्याक्सो कुयाक्सोलाई, त्यसैले त्यो चाहिँ केयरफुल हुनु होला। नै भने नर्मल कुराको लागि हो भने चाहिँ मजाले 1-2 हजारको कुरा हो भने चाहिँ के पनि हुँदैन, ढुक्क भएर प्रयोग गर्नु होला है त, नर्मल एप्लिकेसन हो। अनि एउटा कुरा मेन कुरा हजुरहरूले यहाँबाट आफ्नो काम खोज्न सक्नुहुन्छ कि हजुरहरू बसेको लोकेसनमा नर्मल मेरुकारी एप्लिकेसन है, अरू अरू पनि एप्लिकेसन छ, नर्मल मेरुकारी एप्लिकेसनमा गएर सिगोतो साकासु भन्ने ठाउँमा क्लिक गरेर हेर्नुभयो भने हजुरहरूको वरिपरि कुन एकीमा कहाँनिर भनेर खोज्नु मिल्छ, खोजेर अनि हजुरहरूले काम खोज्न मिल्छ कि एप्लिकेसनबाट। सबैभन्दा राम्रो अहिले अपडेट गरेको कुरा, यो पनि रिसेन्टली एड गरेको हो, धेरै भएको छैन, लगभग यही साल हो, 25 सालमै होला, भर्खरै भर्खरै एड गरेको, लास्ट इयर चाहिँ निकाल्दैछौँ है भनेर भनेको थियो, 2025 सालकै भर्खर भर्खरै होला निकालेको। काम खोज्न मिल्छ हजुरले मेरुकारी भन्ने एप्लिकेसनबाट है त। हजुरले त्यहाँ तल अप्सन हेर्नुभयो भने हजुरको घरमा केही पडिरहेको छ यत्तिकै, ल सपोज मेरो यो चस्मा भनौँ, मैले युज गरेन, एकचोटि युज गरेँ खासै मन परेन, यो बेच्नु मन लाग्यो भन्यो भने चाहिँ हजुरले सेकेन्ड ह्यान्डको रूपमा यसलाई सुप्पिन गर्नु मिल्छ कि, सुप्पिन भनेको बेच्नु मिल्छ, अनि कसैले किन्यो भने चाहिँ हजुरको इन्कम आउँछ। अनि अघि मैले भनेको पोइन्टहरू हुन्छ नि, जुन हामीले डाउनलोड गर्दाखेरि लिएको पोइन्ट हुन्छ नि, त्यो पोइन्ट चाहिँ अनि लगभग लगभग 1 महिनामा सकिन्छ कि, त्यसको डेट एक्सपायर हुन्छ कि। त्यसैले हजुरहरूले पोइन्ट पाउनु भएको छ भने छिटो छिटो युज गर्नु होला, किनकि त्यहाँ हेर्न पनि मिल्छ हजुरको पोइन्ट क्लिक गरेर अनि कहिलेसम्म छ पोइन्ट भनेर अनि देखाउँछ। अनि अर्को कुरा हजुरको इमेलमा पनि इमेल एड्रेसमा पनि आउँछ, अनि नोटिफिकेसनमा पनि पोइन्ट यति दिनपछि सकिँदैछ है भनेर नोटिफिकेसन आउँछ। त्यसैले अलिअलि व्यवस्था गरे पनि नोटिफिकेसन त आउँछ कि, तर पनि चेक गरिराख्नु होला, किनकि कहिले कहिले त नोटिफिकेसन अफ गरिन्छ नि त हामीले कुनै एप्लिकेसनको, त्यस्तो भएको रहेछ भने गएर चेक गरिराख्नु होला हजुरको पोइन्ट कहिलेसम्म छ भनेर। अनि हजुरले तोरोको गरेको केही समयपछि, एक हप्तापछि 2 हप्तापछि चाहिँ हजुरको धेरै जसो एक हप्तापछि भनौँ न, आएन भने चाहिँ 2 हप्तासम्म कुर्नु होला, किनकि उनीहरूले सबै चेक गरेर मात्रै पोइन्ट दिन्छ। अनि पोइन्ट आएपछि हजुरहरूले गएर पे गर्न सक्नुहुन्छ। मैले भनिसकेँ अघि गएर मेरु पे they ओनेगाइसिमास भनेर कोम्बिनीहरूमा अलमोस्ट एभ्रिवेयर, त्यहीभित्र मेरुकारीको एप्लिकेसन टच गर्नुहोस्, अनि माथि होम भन्ने बटनमा गएपछि माथि बारकोड आउँछ, बारकोड देखाउनु भयो भने पी गरेर सघाउँछ, त्यसलाई भन्छ मेरु पे, मेरुकारी दे, मेरुकारी पे दे ओनेगाइसिमास भन्ने हो, तर मेरु पे भने पनि सबैले बुझ्छ है त अहिले। अनि हजुरले युज गर्न सक्नुहुन्छ त्यो पोइन्ट। अनि अर्को कुरा चाहिँ हजुरले सामान बेच्न सक्नुहुन्छ, बिकेपछि जुन पैसा आउँछ नि त, मैले सामान बेच्ने कुरा गरेको थिएँ, अनि बिकेपछि पैसा आउँछ नि, त्यो पोइन्ट त्यो पैसा चाहिँ एक्सपायर हुँदैन कि, त्यो पैसा हजुरले निकाल्न पनि सक्नुहुन्छ ब्याङ्कमा। त्यसैले यसलाई इन्कम भनेर मानिन्छ, धेरै आयो भने प्रब्लम हुन्छ भन्न खोजेँ मैले। अनि हजुरहरूको पैसा पनि आउँछ। अर्को कुरा हजुरहरूले सेकेन्ड ह्यान्डको सामानहरू पनि किन्न पाउनुहुन्छ। अनि त्यही एप्लिकेसनभित्र एकदम मेन्टेन एप्लिकेसन हो। अनि क्याम्पेनहरू ल्याइरहेको हुन्छ, यस्तो गऱ्यो भने यस्तो आउँछ, यस्तो गऱ्यो भने यस्तो आउँछ भनेर। हजुरहरूले अब एकचोटि डाउनलोड गर्नुभयो, हेर्नुभयो, ठिकै लाग्यो मलाई त्यति साह्रो मन परेन भने पोइन्ट युज गर्नुहोस्। अनि पोइन्ट युज गरेर सकिएपछि हेर्नुहोस्, पोइन्ट जेरो भयो भनेपछि डिलिट गर्दा पनि केही फरक पर्दैन। हजुरलाई चाहियो भने पछि फेरि इमेल एड्रेस राखेर फेरि फिर्ता ल्याउन सक्नुहुन्छ त्यो एप्लिकेसन, मोबाइलमा स्पेस छैन भने है त। त्यति हो मेरुकारीको बारेमा। एकदम राम्रो लाग्छ मलाई एप्लिकेसन। मैले नचाहिने सामानहरू बेचिरहेको हुन्छु। हजुरहरूलाई इन्ट्रेस्टेड हुनुहुन्छ भने मेरो गामेन देखाउला मोबाइलको कति कुरा कति कस्तोमा बेचेको छु भनेर। नचाहिने यो चाहिँदै छैन यत्तिकै थुप्रिरहेको छ भन्यो भने मेरुकारीमा राखिदियो भने मजाले बिक्छ। अनि हजुरले डिस्क्रिप्सनहरू लेखिदिनुपर्छ, यस्तो यस्तो सामान हो, यसरी हो भनेर। अनि बेच्न पनि पर्छ, पठाउन सक्नुहुन्छ। अनि पठाउँदाखेरि पनि हजुरले आफ्नो एड्रेस थाहा हुँदैन क्या उतालाई। सबैभन्दा राम्रो पक्ष के हो भने चाहिँ यसको हजुरको एड्रेस उताकोलाई थाहा हुँदैन, उताको एड्रेस हजुरलाई थाहा हुँदैन कि। यस्तो राम्रोसँग पठाउन मिल्छ कि यसमा चाहिँ। अन्टिल एन्ड अनलेस हजुरले उनीहरूलाई नै तिर्ने बनाउनु भयो भने चाहिँ मिल्दैन, आफूले तिर्ने पैसा तिरेर पठाउनुपर्छ सामानहरू चाहिँ। त्यो गर्नुभयो भने चाहिँ हजुरको एड्रेस कसैलाई थाहा हुँदैन, यत्तिकै पठाउन मिल्नुहुन्छ। एड्रेस लेख्नु पनि पर्दैन, कम्पनीमा गएर एउटा निकाल्ने हो, बारकोड निस्किन्छ सर र अनि सामानभित्र राखिदिनुहोस्, पठाइदिनुहोस् अनि सकिन्छ। हजुरहरूले कम्पनीमा काम गर्नुहुन्छ भने धेरै जसो देख्नु भएको छ होला नि, त्यो चाहिँ मेरुकारीबाट बेचेको सामान हो क्या। धेरैले कम्पनीमा काम त गर्नुहुन्छ नि, हजुरले यो युज गर्नुभएको छैन भने मेरुकारीको सामान भन्दै आउँछ, अनि त्यसपछि एउटा कागज लिएर आउँछ अनि टाँसेर ल आफै राख्नुहोस् अनि आफै गर्नुहोस् भनेर पठाउँछ नि त कम्पनीमा। त्यो चाहिँ मेरुकारीबाट बेचेको सामान हो क्या। त्यो सामानहरू पनि हजुरहरूले त्यसै गरेर बेच्न पनि सक्नुहुन्छ, काम खोज्न पनि सक्नुभयो। अनि अहिले एकछिनलाई पोइन्ट पाउने 1000 अथवा 1500 पोइन्ट पाउँछ भनेर मैले सोकाइ गरेर हजुरहरूले गर्नुभएको हो भने चाहिँ हजुरले डाउनलोड गर्नुहोस्। अनि तल छ हजुरको कोड चाहिँ तल छ, कोड हाल्नुहोस् अनि डाउनलोड गर्नुहोस्। अनि डाउनलोड गरेर हजुरको पोइन्ट आउँछ। पोइन्ट चाहिँ आज डाउनलोड गर्न साथ आउँदैन, धेरैजनाले ल मैले डाउनलोड गरिसकेँ आइसकेन भनेर भन्नुहुन्छ। एकैछिन कुर्नुपर्छ, जिमोसोकोलाई चेक गरेर ओके भनेपछि बल्ल पोइन्ट दिने हुन्। अनि केही समयपछि पोइन्ट आउँछ, अनि पोइन्ट आएपछि हजुरले युज गरेर मेरो पे थियो अनि गाइसमास भनेर युज गरेर सकाइदिनु होला। अथवा त्यही पोइन्टले हजुरले किन्न पनि मिल्छ कि, त्यही भित्रको सामानहरू खोज्नुहोस् आफूलाई चाहिएको सामान, अनि त्यही भित्र किन्न पनि मिल्छ है त। I think सबै भनिसक्यो होला। त्यो मोबाइलको बारेमा चाहिँ अझै यस्तो ओसुसुमे गर्नुपर्ने यस्तो राम्रो भन्ने चाहिँ अझै मलाई फिल भएको छैन। त्यसैले मेरुकारीको मोबाइल चाहिँ अझै एकछिन कुरा नगरौँ, फेरि फेरि कुरा गर्दै गरौँ ल। हजुरहरूलाई अझै पनि केही नजानेको कुरो छ भने चाहिँ सोध्दै गर्नु होला, मैले फेरि भिडियो बनाउँदै गर्छु है त। सी you, subscribe गर्न चाहिँ नबिर्सिनु होला है त।